जब उहाँले प्रेम गर्नुहुन्छ नि यहाँ भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले चाहिँ यो संसारका मानिस, संसार भन्ने बित्तिकै मानिसहरूलाई भनेको हो। अनि परमेश्वरले चाहिँ मानिसहरूलाई के गर्नुभयो? प्रेम गर्नुभयो। अनि हामी यहाँ हेर्दै जान्छौँ भने उहाँले चाहिँ हामीलाई प्रेम गरेको कारण उहाँले आफ्नो एकलौटे पुत्र तपाईँ र मेरो लागि चाहिँ बलिदान हुन दिनुभएको छ। प्रियहरू, यो समयमा कसैले पनि एकले अर्काको लागि बलिदान दिन सक्दैन। श्रीमानले श्रीमतीको लागि दिन सक्दैन, छोराछोरीले बाबुआमाको लागि दिन सक्दैन, बाबुआमाले छोराछोरीको लागि बलिदान दिन सक्दैन प्रियहरू। तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? तपाईँ र मेरो लागि उहाँ बलिदान हुनुभएको छ। आमेन। त्यही प्रेम उहाँले निस्वार्थ प्रेम गरेको कारणले, अखप्पै प्रेम गरेको कारणले मेरो प्रियहरू, उहाँले भन्नुभएछ, मैले किनकि संसारमा मैले यस्तो प्रेम गरेँ कि मेरो एक्लो पुत्र मैले तिमीहरूको लागि दिएको छु। आमेन। त्यही येशू ख्रीष्टको आज जन्म भएको छ। यहाँ भनेको दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। यहाँ यसरी लेखिएको छ, उहाँले आफ्नो एकलौटा पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ दुईवटा कुरा गरेको छ। जसले यो कुरा सुनेर पनि, जसले असल सुसमाचार सुनेर पनि उहाँमाथि विश्वास गर्यो भने त्यो कहिले पनि नाश हुने छैन भनेर यहाँ प्रतिज्ञा गरिएको छ प्रियहरू। अनि हामी त्यहाँ 17 पदलाई हेर्छौँ भने, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन, हालेलुया। परमेश्वरले चाहिँ संसारका यी मानिसहरू चाहिँ कोही पनि नाश नहोस्, तर उनीहरू चाहिँ बाँचोस् भनेर उहाँले पठाउनु भयो प्रियहरू। अनि त्यसै कारणले म आज तपाईँको बिचमा पाँचवटा कुरा बताउन चाहन्छु। जसले ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँदछ। आमेन। त्यो जीवन चाहिँ कहिले पनि नाश हुने छैन। त्यो जीवन चाहिँ रुनु पर्दैन। त्यो जीवन चाहिँ नरक कुण्डमा जानु पर्दैन। प्रियहरू, जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ उसले चाहिँ अनन्त जीवन पाउँदछ। अनि यो अनन्त जीवन पाउनलाई हामीले के गर्नुपर्छ भनेर भन्दा, विशेष गरेर बाइबल अनुसार हामी मानिस चाहिँ पापी भएको कारणले हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ प्रियहरू। अनि वचनमा लेखिएको छ, मानिस पापी भएको कारणले नै परमेश्वरले चाहिँ प्रेम गर्नुभयो। आमेन। हामी संसारमा हेर्छौँ भने हामी धर्मीलाई मात्रै, हामी जान्ने सुन्नेलाई मात्रै, धेरै पढेका भएका मानिसहरूलाई मात्रै, जो एकदम उच्च पदमा भएकालाई मात्रै हामी के गर्छौँ? माया गर्छौँ, बोल्छौँ, क्षमा दिन्छौँ। तर परमेश्वरले चाहिँ सबैलाई क्षमा दिनुभयो। कति अचम्मको कोमल हृदय भएको परमेश्वर, महान परमेश्वर। अनि परमेश्वरले चाहिँ यहाँ हामी विशेष गरेर तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्यौँ भने तपाईँ र मैले अनन्त जीवन पाउनेछौँ। अनि यो अनन्त जीवन पाउनको लागि तपाईँ र मैले चाहिँ आफ्नो पापलाई स्वीकार गर्नुपर्दछ। प्रभुले भन्नुभएको छ है, प्रभुले वचनमा लेख्नु भएको छ, मानिस जन्मदैदेखि पापी छ, मानिस कोही पनि धर्मी छैन। परमप्रभु परमेश्वरले भने म चाहिँ धर्मीको लागि होइन, म चाहिँ पापीको लागि आएँ। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई क्षमा गरिदिनेछु। प्रियहरू, हामी वर्षभरि पाप गर्छौँ अनि एक दिन गएर हामी विभिन्न बलि, विभिन्न कुरा लगेर चढाएर मेरो पाप क्षमा गरिदिनुहोस् भनेर भन्छौँ प्रियहरू। तर वास्तवमा तपाईँ र मेरो पाप चाहिँ त्यो बलिले है, त्यो विभिन्न बलिले, त्यो पशुको बलिले त्यो पाप क्षमा हुन सक्दैन। त्यो कुरा परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ पवित्र मानिस है, शुद्ध मानिस येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो।
अनि उहाँको रगत पवित्र थियो। मानिसको त्यो पाप क्षमा गर्नलाई मानिसकै रगत चाहिन्थ्यो, त्यो पनि शुद्ध पवित्र। अनि त्यो पवित्र ख्रीष्ट येशूसँग मात्रै थियो प्रियहरू, अरूसँग थिएन। अनि ख्रीष्ट येशूले त्यसै कारण तपाईँ मेरो पाप क्षमा गर्नको लागि आफूलाई बलिदान दिनुभएको छ। प्रियहरू, यो संसार स्वार्थी छ। यो संसारमा कसैले पनि बलिदान गर्न सक्दैन, तर ख्रीष्ट येशूले तपाईँ र मेरो लागि बलिदान हुनुभएको छ। आमेन। अनि जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ उसको पाप क्षमा हुनेछ। अनि हामी बाइबलमा हेर्दै जान्छौँ भने तिमीले विश्वास गर्यौ भने तिमीले उद्धार र मुक्ति पाउनेछौ। प्रियहरू, यो उद्धार भन्ने कुरा, यो मुक्ति भन्ने कुरा सानो कुरा होइन, चान्चुने कुरा होइन, तपाईँले मैले भन्ने बित्तिकै पाउने कुरा होइन। तर एउटा कुरा निश्चित छ, तपाईँले मैले ख्रीष्ट येशूलाई विश्वास गर्यौँ भने उद्धार र मुक्ति पाउनेछौँ। आमेन, हालेलुया। प्रभुले त्यही कुरा बताउनु भएको छ। अनि प्रियहरू, अनि हामी सबैलाई थाहा छ ख्रीष्ट येशू चाहिँ विशेष गरेर तपाईँ र मलाई यो संसारमा तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ भन्नुभएछ, म जहाँ छु तिमीहरू पनि त्यहीँनिर लैजानेछु। अनि हामीले प्रकाशको पुस्तकमा हामी पाउँछौँ 3 अध्यायको 20 पदमा यहाँनिर यसरी लेखिएको छ। यहाँ यसरी लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो कहाँ भित्र पस्नेछु, त्योसँगै भोज खानेछु र त्यसले मसँग खानेछ। आमेन, हालेलुया। यहाँनिर परमप्रभु परमेश्वरले भन्नुभएको छ, म ढोकामा आएर ढकढक्याउनेछु। है, यो ढोका चाहिँ हाम्रो घरको ढोका होइन प्रियहरू। यो ढोका चाहिँ तपाईँहरूमा भित्र पस्ने ढोका होइन। यो ढोका चाहिँ तपाईँ र मेरो हृदयको ढोका हो। जब तपाईँ र मेरो हृदय हामी हृदयको ढोका खोलिदिन्छौँ, त्यहाँ चाहिँ ख्रीष्ट येशू बस्नुहुन्छ। आमेन। अनि ख्रीष्ट येशू बस्नुहुन्छ। अनि यहाँ यही कुरा लेखिएको छ, ढोका खोलिदियो भने म त्योसँग भित्र पस्नेछु र त्योसँग भोज खानेछु, त्यसले मसँग खानेछ। हेर्नुहोस् त, दोहोरो कुरा गरिएको छ। एक यहाँ एक सौ, के अरे, एकपट्टि मात्रै कुरा गरिएको छ, यहाँ दोहोरो कुरा, तिमीले त्यो ढोका खोलिदियौ भने म तिमी भित्र पस्नेछु, अनि त्यसपछि म तिमीसँग खानेछु, तिमी मसँग खानेछौ भनेको परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर अहिले तपाईँ र मेरो हृदयमा हुनुहुन्छ। परमेश्वर टाढा हुनुहुन्न, एक सुत पनि टाढा हुनुहुन्न। यस गरी यसै समयमा तपाईँको बिचमा परमेश्वर हुनुहुन्छ। आमेन। त्यो शान्तिको राजकुमार, अनन्तको पिता उहाँ नै हुनुहुन्छ। अनि प्रियहरू, जब अनि परमेश्वरले भन्नुभएको छ, पहिलो कुरा अनन्त जीवन। ख्रीष्ट येशूलाई विश्वास गर्यौँ भने हामीले अनन्त जीवन पाउनेछौँ। अनि ख्रीष्ट येशूमा साँच्चै विश्वास गर्यौँ भने हाम्रो पापलाई क्षमा हुनेछ। अनि ख्रीष्ट येशूलाई विश्वास गर्यौँ भने तपाईँ हामीले उद्धार र मुक्ति पाउनेछौँ। अनि ख्रीष्ट येशूलाई विश्वास गर्यौँ भने तपाईँ हामीले स्वर्ग राज्यको हकदारी हुनेछौँ। आमेन। है प्रियहरू, तपाईँ र म चाहिँ विभिन्न समयमा हामी त्यो स्वर्गको लागि, है धेरै मानिसले भनेका छन् यही नै स्वर्ग छ। होइन प्रियहरू, यहाँ स्वर्ग छैन। स्वर्ग साँच्चै स्वर्ग छ। त्यो स्वर्गको ढोका चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ अनि त्यो ढोकाबाट भित्र पस्न पाउनेछ। प्रिय, ख्रीष्ट येशूलाई विश्वास गरेन भने त्यो ढोकाबाट भित्र पस्न पाउने छैन। है, त्यसपछि स्वर्गमा प्रवेश गर्न पाउने छैन। त्यसै कारणले बाइबलमा लेखिएको छ, जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ ऊ स्वर्ग राज्यको हकदारी हुनेछ। आमेन। अनि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, अन्तिममा जब येशू ख्रीष्टलाई विश्वास गर्छौ नि साँचो हृदयले, तपाईँ र मेरो जस्तो सुकै रोग पनि निको पार्नुहुन्छ। आमेन। उहाँ चाहिँ चङ्गाइकर्ता पनि हुनुहुन्छ, उहाँ मात्रै गर्यो भने म तिमीलाई चङ्गाई पारिदिन्छु। आमेन। हाम्रो यहाँ हामी देख्छौँ, धेरैजना चङ्गाई भएका मानिसहरू छौँ। आत्मामा, शरीरमा, दुवैतर्फबाट हामी चङ्गाई भएका मानिसहरू हौँ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछ, उसले चङ्गाई पाउनेछ। आमेन।